जय मसीह। आज मैले परमेश्वरको एउटा वचनको पद ल्याएको छु। प्रिय हो, हामी परमेश्वरबाट टाढा रह्यौँ भने हामीले केही गर्न सक्नुहुने छैनौँ र परमेश्वरबाट केही इनाम पाउनुहुने छैनौँ। यदि परमेश्वरमा रहनुहुने प्रत्येक व्यक्ति जसले असल फल फलाइरहेको हुँदैन, त्यो परमेश्वरले आकिनी छुटाइदिएको हुन्छ र फल फलाउने प्रत्येक व्यक्तिलाई चाहिँ नि झन् बढी फल फलाओस् भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसैले परमेश्वरले बोलेको वचनले संसारमा धेरै मानिसहरू शुद्ध भएको छ र धेरैले आशिष पाएको छ। हामी परमेश्वरमा रह्यौँ भने परमेश्वर पनि हामीमा रहनुहुनेछ। प्रिय, जसरी कुनै रुखको हाँगा बोटमा रहेनौँ भने त्यो हाँगा आफैले फल फलाउन सक्नुहुने छैन, किनकि बोट बिना हाँगाले फल फलाउँदैन। त्यो हाँगा बोटमा रह्यो भने त्यसले धेरै फल फलाउनेछन् र धेरै असल फलहरू फल्नेछन् र सबै चिजको आँखाले त्यसलाई देख्नेछन् र त्यो हाँगामा आएर खानेछन् र मान्छेहरूले पनि त्यसलाई टिपेर खानेछन्। हो, त्यसरी नै हामी पनि परमेश्वरमा रहेनौँ भने हामीले पनि केही गर्न सक्नुहुने छैन। प्रिय हो, जिउँदो दागको बोट चाहिँ नि हाम्रो परमेश्वर हुनुहुन्छ है। हामी भनेको हाँगाहरू हो। यदि कोही परमेश्वरमा रह्यो भने र परमेश्वर त्यसमा रह्यो भने त्यसले धेरै असल फलहरू फल्नेछन् र धेरै चाहिँ नि आशिष पाउनुहुनेछ, किनकि परमेश्वरबाट अलग रह्यो भने त्यसले केही पनि गर्न सक्नुहुने छैन। यदि मानिसहरू परमेश्वरमा रहेनौ भने र त्यसलाई बाहिर निकालिदिन्छ र त्यो फ्यालिदिन्छ, त्यस्ता व्यक्तिहरूले मानिसहरूले घृणा गर्नेछन् र अन्त्यको दिनमा आगोमा पर्नेछन् र त्यो मर्नेछन्। किनभने हामी परमेश्वरमा रह्यो भने र परमेश्वरको कुरा सुन्यौँ भने, परमेश्वरको आज्ञा पालन गर्यौँ भने चाहिँ नि हामीले जे इच्छा गर्छ र जे माग्छ त्यो परमेश्वरले हाम्रो निम्ति गरिदिनुहुनेछ। आमेन।